यी तिनटाको फ्युजन हुँदाखेरि रवि लामिछानेजीको चाहिँ त्यो प्रक्रिया चाहिँ अहिले तपाईँले जुन शब्द भनिरहनु भएको छ, म त बिचरा रवि लामिछानेजीलाई त्यो शब्द प्रयोग गर्न अलि गाह्रो भएको छ मलाई। मलाई चाहिँ एउटा मान्छेका हिसाबले एउटा मानवीयताका प्रसङ्ग पनि यसमा जोडिन्छ, तर रवि लामिछानेजीलाई चाहिँ भविष्य चाहिँ अन्धकारमय छ।
विकल्प पनि छन् होला नि, होइन उहाँले?
होइन, विकल्प त सदाबहार हुन्छ, तर विकल्प चाहिँ योग्यता सहितको विकल्प कि अयोग्यता सहितको विकल्प, त्यो कुरा चाहिँ रवि लामिछानेजीले त्यो उहाँको त्यो जुन क्षमताले त्यो अहिलेसम्म पनि त्यसको चाहिँ जज गर्न सकेको अवस्था चाहिँ छैन। मैले बारम्बार सार्वजनिक, मैले भेट्न आवश्यकता ठानिनँ उहाँलाई, होइन, ठानिनँ। मैले सार्वजनिक रूपमा यो कुरा विषय कहाँनिरबाट व्यक्त गरेको हुँ भने, जब रवि लामिछानेजीको सहकारी ठगीका विषयमा संसदीय समिति गठन भयो नि, त्यो त यहाँलाई पनि विदित छ। मैले त्यति बेलादेखि।